お会いできて本当に嬉しいございます。ありがとうございます。
Welcome to Nepal. Welcome to
ありがとうございます。今日はお招き。
ということが言ってます。
भए तापनि विभिन्न कारणले ढिला हुन गई आज भेटघाटको अवसर जुटेकोमा हामी
今までいろんなところにのエリアで宗教の有名なところで深い川、ナラヤニ川が世界遺産に入も世界遺産になってます。私が2020年にではなくてグローバル的に本当に住みやすい街に
गरिरहेको छ, जसमार्फत नागरिकका चाहनाहरू
社会的な変化、幸せな感じだと思っています。
भरतपुर भ्रमण वर्ष 2024 भव्यताका साथ सम्पन्न।
ようこそと横須賀市も仲良くいろんなところ交換をできたら思っていますと言っています。いらっしゃいと願いに来てくださいまして、本当。
これも増加が想定される外国人材への理解。
भ्रमणमा योकोसुका नगरपालिकाको आर्थिक क्षेत्रका प्रतिनिधिहरू पनि साथमा हुनुहुन्छ।
बहुसंख्यक नागरिक बौद्ध धर्मावलम्बी भएको देश जापान र नेपाल बीचको सम्बन्ध आगामी दिनमा जनस्तरमै थप प्रगाढ र सुदृढ बन्ने विश्वास समेत व्यक्त गर्न चाहन्छु। सन् 2023 मार्च 6 देखि 15 सम्म मेरो जापान भ्रमणमा भरतपुर महानगरपालिका र योकोसुका सिटीबीच आपसी हितको उद्देश्यले भएको समझदारीले भरतपुरको दिगो विकासमा टेवा पुग्ने अपेक्षा लिएको छु। विशेष गरी योकोसुका सिटीले दिगो विकासमा गरेको उल्लेखनीय प्रगतिबाट हामी अत्यन्तै प्रभावित भएका छौँ। योकोसुका सिटीको सबै क्षेत्रमा भएको उच्च प्रविधिको प्रयोग, हरियाली सहर, समय व्यवस्थापन एवं प्रभावकारी फोहोर व्यवस्थापनको अभ्यास भरतपुर महानगरपालिकामा पनि क्रमिक रूपमा अगाडि बढाइरहेका छौँ। विशेष गरी फोहोर व्यवस्थापनमा यहाँहरूको सहयोगको अपेक्षा समेत गरेका छौँ। नेपालको मध्य भागमा 432.95 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस भरतपुर महानगरपालिका उत्तरमा हिन्दू धर्मको प्रसिद्ध धार्मिक स्थल देवघाट धाम र नेपालको सबैभन्दा गहिरो पवित्र नदी नारायणी, दक्षिणमा राप्ती नदी, विश्व सम्पदा सूचीमा सूचीकृत चितवन राष्ट्रिय निकुञ्ज तथा रामसार सूचीमा सूचीकृत 20,000 ताल, विशाल र मनोरम कपिलास पहाड एवं पश्चिममा समथर फाँटहरू तथा नारायणी र राप्ती नदीको सङ्गम स्थल गोलाघाट क्षेत्रको बीचमा अवस्थित छ। योकोसुका सहरबीच कायम भएको भगिनी सम्बन्धले दुई देश, दुई सहर र दुई सहरका नागरिक नागरिक बीचको सम्बन्धलाई थप सुमधुर बनाउने पुनः विश्वास दिलाउन चाहन्छु। हामी एक आपसमा प्रविधिको आदान प्रदान, विकास र समृद्धिको क्षेत्रमा एक आपसको सहयोग र असल अभ्यासहरूको आदान प्रदानबाट यसलाई थप प्रगाढ बनाउँदै यहाँको पूर्वाधार विकास र पर्यटन प्रवर्धनमा योकोसुका सहरको सहयोगको समेत अपेक्षा लिएका छौँ। भरतपुर र योकोसुका सिटीको बीचमा भगिनी सम्बन्ध कायम गरेका थियौँ भने गत वर्ष पनि हाम्रो भरतपुर महानगरपालिकाको उपप्रमुखज्यू र प्रमुख प्रशासकीय अधिकृतज्यू योकोसुका सिटीमा भ्रमण र त्यहाँका विभिन्न विकास आयोजनाहरू फोहोर व्यवस्थापनको सन्दर्भमा स्थलगत भ्रमण गर्नुभएको थियो। दुई पटक हाम्रो सहरको तर्फबाट योकोसुका सिटीमा हामी भ्रमण गरेका छौँ भने त्यसै गरी योकोसुका सिटीको तर्फबाट पनि मेयरज्यू दुई कार्यकाल उहाँ मेयर हुनुहुन्छ, भरतपुरको मेयर पनि दुई कार्यकाल, उहाँ पनि दुई पटक यो भरतपुर महानगरपालिकामा हाम्रो सहरमा आउनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै यो कुराको पनि स्मरण गराउँदै अन्त्यमा हाम्रो निमन्त्रणालाई प्राथमिकतामा राखी भरतपुर भ्रमण वर्ष गर्नुभएकोमा पुनः धन्यवाद व्यक्त गर्दै यहाँको भरतपुर बसाई अविस्मरणीय रहोस् भन्ने कामना गर्न चाहन्छु। हस्, धन्यवाद।